दर्शक नमस्कार। आज यस लुम्बिनी प्रदेश समाज युएईको बुद्ध जयन्ती तथा नववर्ष 2083 सालको उपलक्ष्यमा विश्व शान्ति हेतुको उद्देश्यले सांस्कृतिक कार्यक्रम राखिएको, जसमा विशेष लामाज्यूद्वारा अहिले पूजा अर्चना भइरहेको अवस्था देख्न सक्नुहुन्छ। र दिदीबहिनी दाजुभाइहरूले अत्यन्त हर्षोल्लासको साथ तयारी गर्दै हुनुहुन्छ।
र अब तपाईँहरू यहाँ अगाडि दाहिने घोप्टो टेकेर बस्नुहोस्। तपाईँहरू यता आइ जयन्तीको दिनमा तपाईँहरूले अब जीवनमा हैन हामी सबैलाई एउटा वरदानको आवश्यकता हुन्छ। अब बुद्ध जयन्तीको विषयमा पछि भन्ने हो कि अहिले नै ब्रिफ त तपाईँहरूले यसो हात जोडेर तपाईँहरूले आफ्नो मनमा लागेको के छ अब आफ्नो वरदानहरू, आजको प्रार्थना, बुद्ध जयन्ती भनेको चाहिँ के हो भन्दाखेरि शास्त्रअनुसार अथवा हामीले बुद्धको जीवनीबाट के सिक्न सकिन्छ भन्दाखेरि आजको दिनलाई, विशेष आज त होइन, दुई दिन अगाडि बुद्ध पूर्णिमाको दिनलाई भनौँ, बुद्ध पूर्णिमाको दिनलाई चाहिँ त्रिसंयोग भनिन्छ। त्रिसंयोग भनेको चाहिँ के रहेछ भन्दाखेरि बुद्ध जन्मिनु भएको दिन पनि यही वैशाख पूर्णिमाको दिन रहेछ र बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन पनि यही वैशाख पूर्णिमाको दिन रहेछ र उहाँले अन्तिममा मानव चोलाबाट महापरिनिर्वाण प्राप्त गर्नुभएको अथवा दिवंगत हुनुभएको पनि आजकै दिन यो बुद्ध पूर्णिमाको दिन अथवा वैशाख पूर्णिमाको दिन परेको हुनाले हामीले बुद्ध जयन्ती अथवा यो दिनलाई चाहिँ त्रिसंयोग भनेर भनिन्छ। र अब बुद्ध जयन्ती हामीले किन मान्नुपर्छ भन्दाखेरि बुद्धलाई तपाईँले सबैभन्दा पहिला त नेपाली हो, हामी नेपाली भइसकेपछि तपाईँको आस्था जुनसुकै आस्थामा आस्था राख्नुहोस्, त्यो तपाईँको स्वतन्त्रको विषय हो। तपाईँले क्रिस्चियनिटीमा आस्था राख्नुहोस्, मुस्लिममा आस्था राख्नुहोस्, हिन्दूमा आस्था राख्नुहोस्, त्यो तपाईँको आस्थाको विषय हो। तर हामी नेपाली भइसकेपछि, नेपाली नागरिक, नेपाली सिटिजन भइसकेपछि बुद्धलाई हामीले नेपाली नागरिकको रूपमा मान्नुपर्दछ। फर्स्ट, पहिलो, प्रथम कुरा यो भयो। दोस्रो कुरा, हामीले बुद्धलाई वैज्ञानिकको रूपमा पनि मान्न सकिन्छ अथवा गुरुको रूपमा। वैज्ञानिकको रूपमा कसरी मान्न सकिन्छ भन्दाखेरि आज त बुद्ध जन्मिनु भएको त 2500, यानि कि 2570, आज त 70 वर्ष भइसक्यो। हामी त हिजो 30 वर्ष अगाडि, 40 वर्ष अगाडि जन्मेको मात्र, हामी यहाँ म्याक्सिमम् अलिक धेरै एज भएको भनेको 50 अथवा 60 को हुनुहुन्छ होला। बुद्ध जन्मिनु भएको चाहिँ आजभन्दा 2570 वर्ष हिजो अस्तिको जुन बुद्ध पूर्णिमाको दिनमा पुग्यो है। अब बुद्धलाई हामीले वैज्ञानिकको रूपमा कसरी मान्न सकिन्छ भन्दाखेरि उहाँले आजभन्दा 2570 वर्ष अगाडि यो सम्पूर्ण नक्षत्रहरू, सम्पूर्ण जुन अहिले हामीले यो जति पनि यो ग्रहको दिशाहरू, जसरी हामीले नवग्रहको कुराहरू गर्छौँ, हामीले नक्षत्रहरूको कुरा गर्छौँ, ताराहरू, स्टारहरूको कुरा गर्छौँ, जसरी हामीले हिजोको दिनमा यो कम्पासहरू नहुँदाखेरि, गुगल सिस्टम नहुँदाखेरि उहाँहरूले त्यो ताराको नक्षत्रलाई हेरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण के हो, कता हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ पत्ता लगाउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले बुद्धलाई वैज्ञानिकको रूपमा पनि मान्न सकिन्छ। र बुद्धलाई हामीले तेस्रो यो कुरो, यो भयो दोस्रो कुरा। अनि तेस्रो कुरा, बुद्धलाई हामीले एउटा धर्म अथवा एउटा उहाँले चाहिँ जुन एउटा बुद्ध धर्म भनेको छौँ, त्यो भनेको चाहिँ आस्थाको विषय हो। तर हामीले बुद्धलाई एउटा दार्शनिक अथवा आस्था अथवा भगवानको रूपमा चाहिँ हामीले माने पनि भयो, नमाने पनि भयो। किन भन्दाखेरि भगवान बुद्ध आफैले पनि के के भन्नुभएको छ भन्दाखेरि ङेनी खेला थर्पे लामदुनपे थर्पा भाङला राङले सेबर ज्या भनेर भन्नुभएको छ। मैले चाहिँ तपाईँहरूलाई जिन्दगी जीवनमा के छ भन्दाखेरि जीवनमा हामी मानव भएर जन्मिसकेपछि हरेक प्राणी जुनसुकै एउटा मानव चोला अथवा कुनै पनि किरा फट्याङ्ग्रादेखि हात्तीदेखि भुसुनासम्मकै कुरा गर्दाखेरि मानव चोला अथवा एउटा प्राणी भएर जन्मिसकेपछि हाम्रो यो संसारमा हामीलाई दुःख छ र दुःखको कारण छ र दुःखको निवारण छ भनेर चार आर्य सत्यको उपदेश बुद्धले दिनुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई दार्शनिकको रूपमा पनि मान्न सकिन्छ। र अन्तिममा भगवानको रूपमा चाहिँ किन मान्नुपर्छ भन्दाखेरि उहाँ भगवान, उहाँले आफूले त कहिले पनि भगवान भन्नुभएको थिएन, तर म चाहिँ एउटा मार्गदर्शक मात्र हो है, एउटा मेसेन्जर मात्रै हो, तपाईँहरूले मान्नु नमान्नु आफ्नो ठाउँमा छ भनेर बुद्ध आफैले पनि शास्त्रमा उल्लेख गरिराख्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि हामीले बुद्धलाई दार्शनिकको रूपमा अथवा भगवानको रूपमा पनि आज मान्छौँ। मैले यहाँ तिनवटा विषयमा तपाईँहरूलाई भने, एउटा नेपाली भएको कारणले गर्दाखेरि हामीले Buddha was born in Nepal भनेर गर्व गर्छौँ र मान्छौँ। मानेकै भएर त हामी अब लुम्बिनी प्रदेश अथवा हामी यो आदिवासी महासङ्घ सम्पूर्ण नेपालीहरूले चाहिँ आजको दिनलाई विशेष हामीले यो अर्काको देशमा जुन चाहिँ मुस्लिम धर्मको बाहुल्यता छ, मुस्लिम धर्मको मुटुमा बसेर हामीले त यो बुद्ध धर्मलाई अथवा बुद्धको जन्मदिनलाई मान्नु भनेको त यो त बडो गर्वको कुरा हो नि, होइन र? बडो गर्वको कुरा हो। त्यही भएको कारणले गर्दाखेरि हामीले बुद्धलाई नेपाली भएर नेपाली सिटिजन भइसकेपछि हामीले बुद्धलाई मान्नुपर्छ। आज मात्र नभइकन हामीले बारम्बार बुद्धलाई हाम्रो मनमा राखेर हामी चाहिँ बुद्ध जन्मेको देशको नेपालको विभूति हो नि त बुद्ध भनेको त, होइन? किन भन्दा Buddha was born in Nepal भनेर हामीले किन त्यो हाम्रो जुन धीरज राई भन्ने जुन गायक हुनुहुन्छ उहाँले किन विश्वभरि छरेर विश्वभरि पुग्दै हिँड्नु पर्यो त? किन भन्दाखेरि उहाँ नेपाली भएर र बुद्ध नेपालको हो, नेपालको सम्पत्ति हो, नेपालको सन्तति हो भनेर हामीले मानेका हौँ र यसरी मान्नुपर्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछौँ। तपाईँहरूले आजको दिनलाई विशेष बनाउनु होला, सभ्य र भव्य तरिकाले मान्नुहोला, आफ्नो तरिकाले पुण्य आर्जन गर्नुहोला। र पुण्यको कुरा गर्दाखेरि हामीले अरू दिनमा एउटा बत्ती बाले, एउटा बत्ती बालेको मात्रै पुण्य प्राप्त हुन्छ भने आजको दिनमा चाहिँ एउटा बत्ती बालेको चाहिँ लाखौँ बत्ती बालेको जतिको पुण्य पाउँछ, दोब्बर तेब्बर भएर आउँछ भनेर भन्नुभएको छ शास्त्रमा, है त। ल अब यो अन्तिम प्रार्थना, अब तपाईँहरूको औपचारिक कार्यक्रम अब यो सकेपछि सुरु गर्नु होला भन्न चाहन्छु, है त। हस् त, धन्यवाद, नमस्ते।
धर्मे दिए सेवरशो ཡེ ཤེས དང ལྡན པར ཤོག། ཤེས རབ ཆགས པ རྒྱས པར ཤོག། ཕན དང བདེ སྐྱིད ལྡན པར